आज स्टेट बैंक अफ सिक्किमको रिकभरी टिमले हामीले यहाँ यो बमपुल यो मङ्गलेको छेउमा हामीले एकजनालाई लोन दिएको थियो। त्यो लोनको डिफल्ट हुँदाखेरि चाहिँ टर्म्स एन्ड कन्डिसनमा उहाँहरूले नतिर्दाखेरि हामीले सर्टिफिकेट अफिसरकोमा हामीले केस फाइल गरेर हामीले डिग्री ल्यायौँ। डिग्री लिएको पछाडि अहिले यो एट्याचमेन्ट, यो घर जुन मोर्गेज गरेर उहाँले राख्नु भएको थियो, त्यो हामीले एट्याचमेन्ट अर्डर पाएर चाहिँ आज यो घरमा हामीले एट्याचमेन्ट सर्भिस गर्नु हामी यहाँ आएर हामीले यो घरलाई एट्याचमेन्ट गऱ्यौँ। र उहाँले हाम्रो टर्म्स एन्ड कन्डिसनमा उहाँले लोन नतिरेको खण्डमा चाहिँ अब यो कानुनी कारबाहीमा एसपिडिआरए एक्ट 2006 को अन्तर्गतमा चाहिँ यो हामीले यो एट्याचमेन्ट अर्डर दिएर चाहिँ हामीले यो एट्याचमेन्ट गर्नु सर्भिस गर्नु आएर आज हामीले यो सर्भिस गऱ्यौँ। र उहाँले जुन चाहिँ यो धितो राखेको थियो, अब यसलाई बेचेर भए पनि स्टेट ब्याङ्क अफ सिक्किमले चाहिँ बाँकी उठाउनको लागि चाहिँ हामीले यो सर्भिस दिन आएको थियौँ। र यो यसरी नै सबै जतिजना बाँकी लिएर लानुभएको छ, उहाँहरूले जसरी अब उहाँले तिर्छु भनेर लानुभएको छ त्यसरी तिर्नुपर्छ। तिर्नु भएन भने हामीले स्टेट ब्याङ्क अफ सिक्किमले यसरी घरहरू एट्याचमेन्ट गरेर, जमिनहरू एट्याचमेन्ट गरेर हामी त्यसलाई अदाय गर्ने हामीले एकदम निश्चल हामीले एकदम सङ्कल्पै लिएको छौँ। र अहिले हामी एकदम यो एक्ट राम्रो भएको कारणले गर्दाखेरि हामीले त्यो अन्तर्गत हामीले सबै प्रपर्टीहरू यसरी एट्याचमेन्ट गर्दै हाम्रो यो रिकभरी टिमलाई अगाडि बढाउँदैछौँ है। र आज हामी यहाँ दुई ठाउँमा हामीले गऱ्यौँ। एउटा यो बमपुलमा भयो, एउटा खानी सेरबुङको जमिन राखेर उहाँले लानुभएको थियो, उहाँको पनि त्यस्तै डिफल्ट भएर हामीले त्यसलाई पनि हामीले एट्याचमेन्ट गरेर हामीले बोर्ड टाँस्दै हामीले हिँडेको छौँ है। उहाँहरूको घरमा यो सम्पत्तिलाई अब अहिले किनबेच गर्नु बन्द हुन्छ, जबसम्म यो हाम्रो बाँकी तिर्दैन कसैले पनि यसमा किनबेच गर्नु चाहिँ पाउँदैन भनेर हामीले यो बोर्ड लगाएको हुन्छौँ। र उहाँहरूले अझै पनि यो मौका छ, यो टाँसेर पनि उहाँहरूले आएर स्टेट ब्याङ्क अफ सिक्किममा बाँकी तिर्नुभयो भने हामी यो प्रक्रिया हामी अगाडि बढाउँदैनौँ, हाम्रो एकाउन्ट क्लोज भइहाल्छ। उहाँहरूलाई त्यो सन्देश पनि छ। उहाँहरूले यो जुन चाहिँ यो बमपुलमा चाहिँ उहाँहरूले पहिला 50 लाखको लोन लिनुभएको थियो र उहाँहरूले एउटा दोकान चलाउँछु भनेर लिनुभएको थियो है। त केही कारणले उहाँहरूको दोकान चलेन, केही भएन, उहाँले तिर्छु भन्ने जुन चाहिँ थियो र हामीले धेरै वर्ष हामी पर्ख्यौँ, तपाईँको त्यो नआउँदाखेरि चाहिँ यो कानुनी कारबाही गर्नु परेको। उता जुन खानी सेरबुङको थियो त्यो चाहिँ 10 लाख लिएको थियो, एउटा त्यो कन्ट्र्याक्ट कामको लागि लिनुभएको थियो। उहाँको बिलहरू हाम्रोमा नआउँदाखेरि अहिले धेरै वर्ष पर्खेर अब हामी यो उठाउने प्रक्रियामा हामी लागेको छौँ।
सर, यसभन्दा अघि पनि स्टेट ब्याङ्क अफ सिक्किमले गान्तोकमा एउटा घरलाई यसरी नै अट्याच गर्ने काम गरेको थियो।
हजुर।
अनि मानिसहरूकोबाट धेरै प्रक्रियाहरू आएको थियो कि स्टेट ब्याङ्क अफ सिक्किमले यसरी अब यो अट्याचमेन्ट गर्ने कामहरू गरिरहेको छ ऋण नतिरेको खण्डमा, तर विभिन्न राजनीतिक संस्थानहरूसँग जोडेका व्यक्तिहरूको पनि ऋण त छ, योभन्दा पनि अधिक मात्रामा लिएको ऋणहरू छ, तर स्टेट ब्याङ्कले उनीहरूलाई चाहिँ केही कारवाही नगरेको भनेर आरोप लगाएको छ।
हजुर। हजुर। हजुर।
यसमा तपाईँको अडान के रहेको छ?
ए हजुर, यसमा तपाईँको हामीले यो पार्टी बेस गरेको छैन है। जसले बाँकी लगेर तिर्दैन जसलाई त्यसलाई हामीले कानुनी प्रकारमा एकदम कसैलाई पनि छोड्नेवाला छैनौँ। जसले म यति तिर्छु भनेर लगेको हुन्छ उहाँहरू डिफल्ट भएपछि हामी कानुनी कारबाहीमा यो साइमल्टेनियसली अहिले आउँदैछ। अहिले उहाँहरू अलिकति अगाडि भएको होला, अलिकति पछाडि हामी धेरैवटा प्रपर्टीहरू हामी एट्याचमेन्ट गर्दैछौँ। अब विदिन एक महिनामा तपाईँहरू सबैले चाल पाइहाल्नुहुन्छ र को कसको प्रपर्टीहरू हुँदैछ। त्यसले गर्दा हामी सिक्किमभरि नै हामी यो कानुनी प्रकारले हामीले एट्याचमेन्ट गर्दैछौँ।